सङ्घात्मकता बनाए, जातीय राज्य बनाए। जातीय राज्य भएर देशले के पायो? जातीय द्वन्द्व बनाए, बाहुनवाद, क्षेत्रीवाद, यो तराईवाद, पहाडवाद भनेर आफूमा लड्ने बनायो, आफूमा काटमार गर्ने बनायो। त प्रचण्ड चाहिँ परिवारवादी हो, व्यक्तिवादी हो, शोषणमा शोषक हो, सामन्त हो, ठगवादी हो, झुटो कुरा बोल्ने मान्छेलाई झुक्क्याउने हो भन्ने भने यस्ता मान्छेको विश्वास गरेर यस्ता मान्छेले भन्यो भनेर तपाईँहरूले मिडियामा ल्याएर त्यो मान्छेलाई राइट माइन्ड भनेर प्रचार गर्नु गलत कुरा हो। नेपाली जनतालाई गलत सन्देश जान्छ।
भनेपछि यी सबै गलत हुन्।
जम्मै गलत हुन्, यो देशलाई देशद्रोही हुन्, यिनीहरू देशको लागि आघात गरेका हुन्। तर नेपाली जनता शुद्ध प्रजातान्त्रिक अभ्यास गर्ने, भोटको महत्त्व बुझ्ने अवस्थामा आयो भने त्यो पार्टीको नाउँ निशानै रहन्न। प्रचण्डको त कुरै छोडिदिउँ, पार्टीकै नाउँ निशाना रहन्न। मलाई 1 खरब रुपियाँ दिए पनि मलाई चाहिँ म क्रिस्चियन भन्न सक्दिनँ, 1 खरब दिए पनि भन्दिनँ। त्यो प्रचण्डबाट सिकेको सापटी लिएको भाषा हो, त्यो ठग्ने भाषा हो। पढाएको छ केपी शेरबहादुर देउवाले, त्यो पढ्ने समय छ, त्यसले पढाएको छ, त्यसले बुझाएको छ। गोप्य कुरा एउटा राखेर देशलाई गोप्य राख्ने, नेपाली जनतालाई ढाँट्ने, नेपाली जनतालाई बेइमान गर्ने, सार्वजनिक गर न त्यो सही गरेको कागज। हामी भन्छौँ, हरेक टिचरले भन्छ, हरेक पढेको लेखेको मान्छेले भन्छ, प्रचण्डको पार्टीले नेपालमा केही गर्न सक्यो अथवा नेपालमा राजनीति उथलपुथल गराइदियो। जुन गराउनुमा प्रचण्डको बुद्धि होइन, माओवादी दलको बुद्धि होइन, माओवादी दलको योजना होइन, नीति होइन, कार्यक्रम होइन, कुनै प्लानिङ होइन। त्यो सबै उथलपुथल कसले गर्यो? दिल्लीको रहले गरेको। देशमा हित हुने काम गर्न जानेकै छैन, काम गर्ने सिपै छैन, ढङ्गै छैन, विचारै छैन। यिनीहरू जम्मै कि रहका एजेन्ट हुन् कि यी पैसा दिने क्रिस्चियनका एजेन्ट हुन्। तिनीहरूको एजेन्ट देश बाहिर यिनीहरूलाई निकाल्न जरुरी छ। त्यही बाबुरामको कुरा गर्नुभयो, त्यो कामी हुँ म, कामीको स्तरमा छु भनेर बाबुरामको कुरा गर्ने जुन गर्नुभयो, त्यो बाबुरामले एम्बेसेडरहरूलाई बोलाएर एक दिन ऊ प्रधानमन्त्री हुँदा खुवाएको 27 लाख 28 लाखको बिल त्यो बाबुरामले खर्च गरेको छ।
प्रचण्डले तपाईँले भनेकै प्रश्नको उत्तर सायद दिइसके होलान्। अब म झुपडीमा बस्छु, म खुमलटारको घर छोड्छु, यदि मैले छोडेरै हुने हो भने अब म एक महिना रोल्पा बस्छु, त्यसपछि अर्को ठाउँ बस्छु, अर्को ठाउँ बस्छु भनेर घोषणै गरे।
मान्छेको मन प्रवृत्ति के हुन्छन्, जन्मेदेखि बनेर आउने हो। जो जन्मेदेखि बनेर आउँछ, जसको मन दुःख पाएका जनतातिर केन्द्रित भएर, श्रमजीवीसँग केन्द्रित भएर जसको मन चाहिँ छ, त्यस बेला रुन्छ। त्यो कुराको कुरा गर्दा तपाईँलाई लक्ष्मीप्रसाद देवकोटाले बेलुकी खाने चामल घरमा भात छैन, चामल किन्ने छैन भनेर स्वास्नीले भन्दाखेरि पनि तलब बुझेको पैसा बाटोमा मागेर खाने, आफूभन्दा गरिब भेट्टायो भने उसले तलब जम्मै फालिदिन्थे। आफूले लाएको जाडोमा आफूले लाएको कोट पनि जाडोमा काँपेका मान्छेलाई दिन्छन्। कम्युनिस्टको चरित्र त्यस्तो हुन्छ, ती समाजवादी ती त्यस्तो किसिमको हुनुपर्छ। त्यो दुःख पाए, सबभन्दा जाडोमा दुःख पाएको अब दुःखमा बस्ने, सबभन्दा गरिबमा दुःख पाएको दुःखमा बस्ने, ढिँडो पनि एक पेटभरि नखाएको आधा पेट खाएर बस्न सक्ने, आफ्नो श्रमको मिहिनेतले आफू पालिने, कसैको चाहिँ लुटेर खाने किसिमको काम नगर्ने, त्यो किसिमको चरित्र त उसको त द्वन्द्वकालदेखि नै उसको चाहिँ ऐसी आरामी चरित्र भयो। म अब हुन्छु, कसैले गाली गरेर देखाइदिएर मैले भने भनेर म अब हुन्छु भनेर हुने चिज होइन।
तर झुपडीमा बस्छु भनेर घोषणा गरे।
त्यो बाहिर देखाउने घोषणा, झोपडीमा बसेर पनि त राति राति कार चढेर चाहिँ 60 जना सिपाही लिएर अगाडि पछाडि लस्कर लगाएर अनि फेरि खाना त 5 स्टार होटलमै जाने होला, कहीँ कहीँमै जाने होला, त्यो देखाएर 2 3 नौटङ्की भन्छ यसलाई, नौटङ्की राजनीति हो यो, नौटङ्की कुरा गर्यो,
झुपडीमा बस्छु भन्ने प्रचण्डको नौटङ्की मात्रै हो
नौटङ्की, एकदम नौटङ्की हो, नाटकीय हो यो। नाटक र चाहिँ त्यो थापा कलाकार थापासँग नाच्ने उस्तै कुरा हो, रेखा थापासँग नाच्ने जस्तो कुरा, उस्तै थापा चाक हल्ला हल्ला नजानी नजानी नाचे जस्तै कुरा हो।
रेखा थापासँग।
यो नौटङ्की गर्नेलाई नेपाली राजनीतिबाट आउट गर्नुपर्छ। प्रचण्ड होइन, प्रचण्डको पक्ष लाएर हिँड्ने सबैलाई नेपाली राजनीतिबाट आउट गर्नुपर्छ। नेपाली जनताले बुझ्नु पर्यो, कतिपल्ट ढाँटेर ढाँटिने, कतिपल्ट ठगेर ठगिने।
तर प्रचण्डले त प्रचण्डका घरका परिवारका मात्रै 4-5 जना त केन्द्रीय कमिटीमा सदस्य भएका छन्। अब सबैले छोड्नु पर्यो भन्नुहुन्छ तपाईँ, बुहारी केन्द्रीय सदस्य, छोरी केन्द्रीय सदस्य, भाइ केन्द्रीय सदस्य, आफू केन्द्रीय सदस्य, अनि कसले कसरी प्रचण्डलाई हटाउने?
त्यसैले त प्रचण्ड चाहिँ परिवारवादी हो, व्यक्तिवादी हो, शोषणमा शोषक हो, सामन्त हो, ठगवादी हो, झुटो कुरा बोल्ने मान्छेलाई झुक्क्याउने हो भन्ने कसले चाहिँ सिद्धान्तले पटेर आएको मान्छे पो राजनीतिमा चाहिँ जान्छ। छोरा बुहारी नाति नातिना भन्ने राजनीतिमा आउँछ।
तर उनीहरूको पनि राजनीतिमा,
अब उनको चरित्रहीन कति छ भने होसै नपाउनेमा स्वास्नीलाई प्रधानमन्त्रीमा घरमा बोलाएर नेपालको ठुलो तकमा पाउने, त्यसको के अर्थ छ? त्यो राजनीतिक दलको मान्छेलाई त्यसको के अर्थ छ?
तर राजनीतिमा नेपालको जनयुद्धमा त उनका परिवारका छोरीको, ज्वाइँको, छोराको, भाइको, बुहारीको योगदान त छ नि फेरि राजनीतिमा, त्यसको होला नि त।
के योगदान छ? केही पनि योगदान छैन।
बन्दुक बोकेर रोल्पाका पाखा पखेर दौड्या हो मेरो छोरीहरू छोराहरू, ठुलो योगदान छ भनेर त उनले भनेका थिए।
के कोही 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 मैले त्यस्तो केही देखाएको छैन। उनका छोरा पनि उनी जस्तै ठग हुन्। एउटा चाहिँ सगरमाथा चढ्ने योजना भनेर 11 अरब 11 करोड रुपियाँ चाहिँ त्यहाँबाट निकालेको, जनताको आवाज चर्केर आएपछि त्यो लैजान नसकेको। छोरा पनि ठग, छोरी पनि ठग, स्वास्नी पनि ठग। स्वास्नी त यतिकै प्रचण्डको आचरण बुझेको स्वास्नी भएको हुनाले उसको स्वास्नीले जहाँ गए सँगै गइदिए, त्यति हो। र नगइदिएको भए प्रचण्डले के के गर्थ्यो, के के गर्थ्यो।
भन्नाले आचरण पनि ठिक थिएन प्रचण्डको,
अब त्यो त मैले भने होइन, उसको श्रीमतीले महसुस गरेको कुरा अनि छोड्दै नछोड्ने भनेपछि अब त्यो आचरण त श्रीमतीलाई थाहा थियो नि।
तर ती कुराहरू त सार्वजनिक भएनन् नि प्रचण्ड।
अब सार्वजनिक सबै हुनुपर्छ भन्ने कुरा छैन नि, त्यो तर्कले पनि बुझ्नुपर्छ।
अब यो प्रचण्डको जुन किसिमको टालेको प्रतिवेदन आयो नि, तपाईँले भने जस्तो हिजोका गल्तीहरूलाई टाल्ने प्रयास गरे, त्यसको कुनै अर्थ छैन त्यसो भए।
छैन, त्यसको कुनै अर्थ छैन। नेपालका जनतालाई सधैँ झुक्काइराख्ने कुरा छन्। नेपालका जनता विदेशमा बसेका फर्केर आए भने विदेशमा बसेको मेरो हिसाबमा प्रचण्डले नफर्कने वातावरण बनाएछ। मेरो विचारमा फर्केर आउने, मर्न आउने, जसरी बेलायतको ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा बसेका नेपालीहरू रिटायर भएपछि नेपालमा आउँथे, त्यस्तै अरबियन मुलुकमा काम गर्न गएका कामदारहरू रिटायर भएपछि नेपालमा आउँछन्। अब नेपालमा चाहिँ तिनीहरू मर्न मात्रै आउँछन्, तिनले नेपालमा श्रम गरेर योगदान दिन सक्ने अवस्था छँदै छैन। अब पहिलो विश्व पढे लेखेका जति पहिलो विश्वमा फर्स्ट वर्ल्डमा गएका छन् तिनीहरू त्यहाँको नागरिकता लिएर त्यतै बस्छन्, किनभने नेपाल नसुध्रेपछि किन आउँछन्?
भनेपछि नेपालको यहाँको जनता छ जुन, अब तपाईँकै कुरा सापटी लिने हो भने त घरमा कि त वृद्ध ज्येष्ठ नागरिक बाआमा कि त बच्चा साना चाहिँ नाबालकहरू मात्रै छन्।
हो
काम गरी खाने जति त ब्रेन ड्रेन भएर कति तपाईँले भनेका जस्ता युरोप अमेरिका गइसके कति मसल।
गए होइन। म जस्ता मान्छेले आफ्नो परिवार रोकेर राखेको छ। मैले मेरा तिनवटा छोराछोरी सबैलाई रोकेर राखेको छु। मेरो सिद्धान्तले रोकेको हो, मैले कन्भिन्स गराएर रोकेको हो। त्यस्ता मान्छे बाहेक म जस्ता अरू पनि होलान्, रोकेर राखेका बाहेक अरू सामान्य मान्छेलाई चाहिँ त बस्नु, पहिलो कुरा त माओवादीले बस्नु नदिने। घरमा चाहिँ बसेपछि 9 क्लास 8 क्लासमा पढ्ने विद्यार्थीलाई जबरजस्ती लिएर जाने। अब त्यहाँ गएर युद्धमा मर्नुभन्दा विदेशमा गएर बचोस् भन्ने बाबुआमाको, बाबुआमाले खेत धन बेचेर
भनेपछि यसरी युवाहरू विदेशिनुको मुख्य कारक माओवादी नै हो।
माओवादी नै, माओवादीलाई सपोर्ट गर्ने गिरिजा प्रसाद हो। गिरिजा प्रसादले नेपालमा माओवादीले 35,000 मान्छे सेना चाहिन्छ मलाई युवा पठाइदिए भनेर भनेकोमा चाहिँ गिरिजाले 35 लाखले नेपालको शाही सेनालाई खलबल्याउन सक्दैन 35,000ले। म यहाँबाट स्कुलबाट सघाउनलाई जम्मै नेवी सङ्घका विद्यार्थीहरू, नेवी सङ्घ, उसको सङ्गठन, भ्रातृ सङ्गठन, यो तरुण दल, यिनीहरू सबै लगाइदिएर चाहिँ हरेक ठाउँमा कहाँबाट कसलाई कसलाई फकाउने, गिरिजाले यता फकाएर ठिक्क पारिदिने अनि लिएर आउने, माओवादी लिएर आउने, त्यहाँबाट दिने।
तरुण दल
गिरिजाको टार्गेट त 50,000 पुर्याउने थियो नि त।
माओवादी जनयुद्धमा
35,000 पुर्याएपछि चाहिँ माओवादी यहाँ आएको, 50,000 पुर्याइदिन्छु भनेको थियो नि गिरिजाले त,
ए माओवादी लडाका चाहिँ गिरिजा प्रसादले पठाइदिन्थे त्यहाँ, सत्य हो यो कुरा?
पठाइदिन्थे। सत्य हो
अनि तिनैले गएर नेपाली काङ्ग्रेसका कार्यकर्ता काट्ने, फेरि नेता कार्यकर्ता त माओवादीले काट्थ्यो।
त्यो काटेपछिको कुरा हो। अझ त्यो पछि त काट्न छोडे नि त, जबसम्म इन्डियाले यो मिलाउने त इन्डिया हो नि, फेरि गिरिजासँग सम्पर्क बनाउने त गिरिजा त इन्डियाको हो नि। गिरिजालाई त इन्डियाले त के भन्छ, हामीले नेपालको प्रधानमन्त्री दिया है, दो दो प्रधानमन्त्री दिया है भन्छ। गिरिजा र कृष्णप्रसाद भट्टराईलाई नेपालको प्रधानमन्त्री दिया है हमने, भन्छ इन्डियाले। इन्डियाले तपाईँले सत्य कुरा भन्छ, इन्डियामा हरेक 2-3 वर्षमा चाहिँ यो मुख्यमन्त्रीहरूको स्टेटको चिफ मिनिस्टरको सम्मेलन हुन्छ। त्यो सम्मेलन हुने बेलामा नेपालका कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालालाई बोलाए सम्मेलनमा। दुवैजना साउथ इन्डियामा, मैले कुन सहर हो अहिले बिर्सेँ, साउथ इन्डियामा चाहिँ यिनीहरू गए दुवैजना, कृष्णप्रसाद भट्टराई र गिरिजा त्यहाँ गए। त्यहाँ गएर सम्मेलनमा उद्घोषकले के भन्यो भने हमें इस बार इस सम्मेलन में इस बार इतना गौरवमय हो रहा है कि नेपाल से एक ही साथ दो दो प्रधान मुख्यमन्त्री यहाँ पधारे हैं भनेर मुख्यमन्त्री भने।
मुख्यमन्त्री नै भनिदियो भने नेपाललाई प्रान्त ठाने।
त्योभन्दा गिरिजा र कृष्णप्रसाद भट्टराई मुसु मुसु हाँसेर बसेका थिए। यति हाँसेर मात्रै बस्यो कि त्यसको प्रतिकार उनीहरूलाई बोल्ने बेला प्रतिकार पनि गरेन। नेपाल स्वतन्त्र देश हो, म त्यहाँको प्रधानमन्त्री हो, हामी दुईजना मुख्यमन्त्री होइनौँ भन्न पनि सकेन। त्यो भनेपछि मैले यो उदाहरण किन दिएको भने इन्डियाले कति दबाएर राखेको रहेछ तिनीहरूलाई, यी नेपाली काङ्ग्रेसका भारतका दासहरूलाई कसरी दबाएर राखेको छ। त्यति मुख्यमन्त्री होइन, हामी प्रधानमन्त्री हो, इन्डियाको प्रान्त होइन, नेपाल स्वतन्त्र देश हो भनेर काउन्टर गर्न नसक्ने आत्मबल नभएका मान्छेलाई ल्याए। त्यस्तो गिरिजालाई चाहिँ ल्याएर प्रचण्डलाई चाहिँ उठाएर यो देशको यो हविगत भयो।
अब नि प्रचण्डको प्रतिवेदनमा अर्को दुईटा महत्त्वपूर्ण कुराको कुरा गरौँ। त्यो महाधिवेशनबाट कुनै पनि धार्मिक कार्यक्रममा, न्वारनमा अथवा अरू धर्मसँग सम्बन्धित विषयमा माओवादीका केन्द्रीय सदस्यहरूलाई जान बन्देज लगाइयो, गर्न पनि बन्देज लगाइयो। यस्तो पनि हुन्छ, धर्म कर्ममा नलाग्नु रे, न्वारन होस् व्रतबन्ध होस् कुनै पनि धार्मिक कार्यक्रममा गर्दै नगर्नु, कसैले गरेकोमा जाँदै नजानु भनेर त्यहाँ चाहिँ निर्देशन दिए।
यो त क्लियर कुरा हो।
यो के हो
तिनीहरू सबै क्रिस्चियन हुन्, क्रिस्चियनले भनेको कुरा मानेर गरेको हो।
भनेपछि क्रिस्चियनको निर्देशनमा गरे हो
त्यो प्योरली क्रिस्चियनको निर्देशनमा बनेको, नत्र धर्म भनेको कार्ल मार्क्सको सिद्धान्त अथवा लेनिनको सिद्धान्त भने अफिम पनि होइन, कार्ल मार्क्सले अफिम पनि भनेको छैन।
अफिम।
धर्म भनेको त्यो चासो राख्ने विषय होइन, त्यसको पछाडि दौडिने विषय होइन मात्रै, त्यो आफ्नो काम गर्दै जाने। धर्म चाहिँ उसो आस्थाको विषय हो, त्यो मनमा नै गर्ने कुरा हो भन्नेतिर मात्रै गएको। त अफिम भनेको यो जुन अर्थमा लिइन्छ त्यो अर्थमा अफिम भनेको होइन। अफिम भनेको त्यो एउटा लत लाग्यो भने, पूजा गर्ने दिनदिनै गर्ने लत लाग्यो भने समयमा त्यो लतमा फेरि त्यसमा समय बर्बाद हुन्छ। त्यो त हामीले त कोदालो खन्नु
भनेपछि उनीहरूले आफ्नो पोल आफै खोले कि फल्नु पूजा आजामा नजानु नगर्नु भनेपछि
अनि नगर्नु, क्रिया नगर्नु, क्रिया गर्नेलाई घाँटी काट्नु, यी सबै त गरेको छु। घाँटी काटेको फोटो हेर्नुहुन्छ, मसँग छ, त्यो सङ्कलन गरेर राखेको छु मैले।
यिनीहरू हिन्दू धर्म विरोधी हुन् भन्ने अब झन् छरपष्ट भयो।
हिन्दू धर्म विरोधी भन्दा नि क्रिस्चियन धर्मका समर्थक पैसा, यिनीहरू क्रिस्चियन पनि होइनन्। मलाई भन्नुहुन्छ भने बाबुराम यिनीहरू क्रिस्चियन पनि होइनन्, हिन्दू पनि होइनन्, कुनै धर्मका नै होइनन्, यिनीहरू जिरो नास्तिक हुन्। तर के भने क्रिस्चियनले पैसा दिएपछि त्यस्ता मान्छेलाई मात्रै, अब तपाईँलाई त मलाई 1 खरब रुपियाँ दिए पनि मलाई चाहिँ म क्रिस्चियन भन्न सक्दिनँ, 1 खरब दिए पनि भन्दिनँ। अब तपाईँ पनि सायद बन्नुहुन्न, यस्तो नबन्ने नेपालमा धेरै छन्। अब यसलाई चाहिँ त्यहाँ लुतुलुतु पैसा आएछ, पैसा त्यति भनिदिएर पैसा आउँछ भने आउँछ।
अब नि अर्को एउटा कुरा छ, छोराछोरीलाई सकेसम्म माओवादीका केन्द्रीय नेताहरूले सरकारी स्कुलमा पढाउने भन्ने कुरा चल्यो, यो निकै विवादित पनि भयो। प्रचण्डकै नाति युलेन्स, जुन आर्जु देउबा पनि त्यहाँ संलग्न भएको युलेन्स स्कुलमा पढ्दा रहेछन्। देवेन्द्र पौडेलको छोराछोरी चाहिँ अमेरिकामा विदाई गरेका फोटा अहिले सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। जनार्दन शर्माको त्यस्तै छ। बहुसङ्ख्यक नेताहरूले आफ्ना छोराछोरीलाई त्यसरी पढाए। अनि अहिले हिजो वैज्ञानिक शिक्षा पढ्नुपर्छ, बुर्जुवा शिक्षा पढ्न हुँदैन भनेर गाउँघरका स्कुलहरूमा पढ्ने विद्यार्थीलाई नारा जुलुस गर्न लगाएर यो हालत बनाए। आज फेरि माओवादीका नेताका छोराछोरी सरकारीमै पढाउनुपर्छ भन्ने आफ्ना छोराछोरी अमेरिका युरोपमा पढाउने, यहाँ पनि महँगा स्कुलमा पढाउने, अनि कसका लागि बनाएको थियो नि?
तपाईँको प्रश्नको उत्तर तपाईँको प्रश्नैभित्र छ कि अब होइन, यो त सबै उनीहरू लुटेरा ठग हुन्, क्रिस्चियन हुन्, पाश्चात्य पश्चिमी पैसामा बगेका हुन्, उनीहरूले आफ्नो व्यक्तिवादी सोचका हुन्, यिनीहरू कम्युनिस्ट नै होइनन्, साम्यवादी नै होइनन्, समाजवादी नै होइनन्, राष्ट्रवादी नै होइनन् भन्ने प्रमाण यसैभित्र छ।
होइन, कसका लागि बनाउने अब?
यी राष्ट्रवादी होइनन्। राष्ट्रवादीले त, कम्युनिस्टले त आफ्नो छोरो र नेपालको सबैभन्दा तल्लो तहको सबभन्दा माथिल्लो तहको एउटैमा सोध्छ। निजीकरण गर्छन् कम्युनिस्टले, प्राइभेटाइजेसन गर्छन्, स्कुललाई निजीकरण यत्रो
आज कम्युनिस्टका नेताहरूको स्कुल छन्, अस्पताल छन्।
अब अस्पताल मात्रै छैन, त्यो कलेज जम्मै कलेज जुन यिनी कम्युनिस्ट आइसकेपछि निजी मेडिकल कलेजहरू जति बने ती कलेजहरूमा चाहिँ 50% भन्दा बढ्ता यिनीहरूकै छ, त्यहाँ पनि लगाइराखेका छन्। त्यहाँ यत्रो महँगो भएर फिस ब्रह्मलुट गर्दाखेरि घटाउन यिनीहरूले सक्दैनन्, किनभने यिनीहरूको आफ्नो हो, त्यो आफ्नो त्यहाँ अवस्था छ। तिनका मालिक सक्कली तिनी हुन्। त्यो लुटेको, त्यो महँगो फिस लिएको मान्छे गरिबका छोराछोरीलाई लागेको, अब गरिबले त पढ्नै सक्दैन, मेरो विचारमा गरिबका छोराछोरीको त अन्त्य भइसक्यो। अब चाहिँ गुन्डागर्दी लुटेर ठगहरूले मात्रै यसमा चाहिँ छोराछोरीलाई त्यो मेडिकल कलेजमा पढाउँछन्, चाहे त्यो थर्ड डिभिजन आएको होस्, चाहे चोरेर पास गरेको होस्, त्यसलाई चाहिँ मार्ने अथवा मान्छे मार्ने, हत्या गर्ने अधिकार दिने एउटा सर्टिफिकेट लिन्छन्। त्यस्तै मान्छेले मात्रै गुन्डागर्दीले मात्रै पढ्छ।
भनेपछि माओवादीको आठौँ महाधिवेशनले जुन प्रतिवेदन आयो प्रचण्डको फुलबुट्टा भरेर जेसुकै गरेर नेता कार्यकर्ता अब झुपडीमा बस्ने, केन्द्रीय सदस्य काठमाडौँ राजधानीमा नबस्ने बाहिर बस्ने भन्ने किसिमका जुन उर्दी गरेका छन् प्रचण्डले, अथवा यो किसिमको जुन प्रतिवेदन लेखेका छन्, हिजोको गल्ती सबै सच्याएर पहिलो पार्टी बन्ने भनेर उनले उद्घोष गरेका छन्, त्यो कुनै सम्भव देख्नुहुन्न त?
मैले सम्मत देखिँदैन। नेपाली जनता त भेडा छन्, गणेशमान सिंहले भने जस्तो जनता भेडा हुन्, नेपालको जन्तु हुन् भनेका छन् उनले, नेपालका जनता जन्तु हुन्। त्यो चाहिँ गणेशमानले भनेको कुरा चाहिँ प्रमाणित कहाँ हुन्छ भने उसको बाँदरमुडेमा बम हत्या गरेर मान्छे मार्ने त्यही ठाउँका जनताले पैसा पायो भने उसैलाई भोट दिन्छन्। त्यस्तो भोटले जितेको अवस्था आयो भने उसको पार्टीले 2, 4, 10, 8, 15, 20 सिट लेला, क्रिस्चियनको पैसाले ल्याउला त्यो अवस्थामा। त नेपाली जनता शुद्ध प्रजातान्त्रिक अभ्यास गर्ने, भोटको महत्त्व बुझ्ने अवस्थामा आयो भने त्यो पार्टीको नाउँ निशानै रहन्न। प्रचण्डको त कुरै छोडिदिउँ, पार्टीकै नाउँ निशाना रहन्न।
भनेपछि 236 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित भएर आएको छ। नेपाली जनतालाई 8 दिनसम्म उनीहरू प्रज्ञा प्रतिष्ठानमा बसेको त्यहाँको त्यो भेलाले कुनै पनि माखो मार्दैन र केही पनि दिँदैन नेपाली जनतालाई। नेपालको राजनीतिमा केही फरक पनि पार्दैन।
एकदम दिँदैन। यिनीहरूले सङ्गठन बनायो भने त्यो सङ्गठनले चाहिँ जनतालाई तर्साउने, जनताको लुट्ने, जनतालाई त्रस्त बनाएर चाहिँ लिने, गुन्डागर्दी गर्ने, ठग्ने, बेइमान गर्ने कुनै पनि ठाउँमा जब तपाईँ कुनै पनि म माओवादी मात्रै भन्दिनँ, कुनै पनि राजनीतिक पार्टीमा आध्यात्मिकता र आस्था छैन भने र पुनर्जन्म हुन्छ र मरेपछि यो पाप कर्मको फल भोग्नुपर्छ भन्ने कुरामा विश्वास छैन भने तिनीहरूले कसैलाई पनि बलात्कार गर्न छोड्दैनन्, कसैलाई पनि लुट्न छोड्दैनन्, कसैलाई ठग्न सक्दैनन्, कुनै पनि अपराध जन्य मानिएका कुनै पनि काम गर्न छाड्दैनन्। त्यो चाहिँ धर्म पुनर्जन्म हुन्छ कि हुन्न मलाई पनि थाहा छैन, कसैले थाहा भएको प्रमाणको कुरा पनि होइन, लजिकल्ली प्रुफ भएको विषय मात्रै हो। पुनर्जन्म हुन्छ र जन्म मृत्यु फेरि पाप पुण्य हुन्छ, यो जन्मको फल अर्को जन्ममा चाहिँ भोग्नुपर्छ भन्ने जबसम्म आस्था, जब समाजमा त्यो आस्था बढेर जान्छ अनि मात्रै अपराध अन्त्य हुन्छ, अनि मात्रै नैतिक मान समाज बन्छ।
भनेपछि यस्ता महाधिवेशनले केही
यस्ता महाधिवेशनले केही गर्दैन। यो महाधिवेशन त 7 दिन खाने बस्ने हो, यो 8 दिन बस्ने। मैले यो लास्टमा चाहिँ पुष्पकमलले यो बोलाएको महाधिवेशनमा गरेको सत्य त हो होइन मलाई थाहा छैन। मलाई मन परेको एउटा कुरा के छ भने महाधिवेशनमा आउनेलाई चाहिँ बस्ने खाने व्यवस्था आफै आउनु गर हो, राजनीतिमा हुनुपर्छ यही कुरा, हरेक दलमा हुनुपर्छ यो कुरा।
आफै आफै गरे हो, सत्य हो।
यो चाहिँ दलले बोकेर गएर दलका सबै चरित्रमा यस्तै भयो भने त्यो अधिवेशनको मात्रै कुरा होइन, दलमा कुनै पनि दलले खर्च उठाएर लेभी उठाउने सिस्टम नै अन्त्य हुनुपर्छ। अब अन्त्य गराउने चाहिँ निर्वाचन आयोग भनेको यिनै पार्टीले बनाएको आयोग हुन्छ, फेरि त्यो आयोगले बनाउन सक्दैन, पार्टीको आदेश मान्छ। अब जब चाहिँ अब यो अवस्था आयो भने दलीय व्यवस्थालाई पनि वितृष्णा हुन्छ।
भनेपछि यो महाधिवेशन हर्ष न विस्मातको भयो डाक्टर साहबको लागि, न हर्ष छ न कुनै दुःख छ।
होइन, यो विस्मातकै हर्ष त हुने कुरै भएन।
अब ठिकै छ, यो महाधिवेशनलाई यहीँ राखौँ र अलिकति केही एक दुईवटा विषयमा तपाईँसँग अन्तर्सम्वाद गर्छु र कार्यक्रम समापन गरौँला।
पृथ्वीनारायण शाहको जन्म पुस 27 आउँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्व सम्हालेका राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर पुस 27 गते पृथ्वी जयन्तीको अवसरमा बिदा दिन चाहिँ उनले ज्ञापन पत्र दिएका छन्।
हो।
सरकारले यदि बिदा दिएन भने क्रिसमसको बारेमा त शनिबार भए पनि उसले विज्ञप्ति निकालेर बिदा दियो, किन हो खोइ, शनिबार त त्यसै पनि बिदा थियो, सरकारले औपचारिक विज्ञप्ति निकालेर फेरि बिदा घोषणा गर्यो। यदि पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन बिदा दिएन भने त्यो अन्याय हुन्छ। के गर्नुपर्छ सरकारले?
अब हेर्नुहोस्, पृथ्वीनारायण शाहको विधा 47 यो 63 सालपछि जुन बेला जुन सालदेखि काट्यो र मनायो पृथ्वीनारायण शाहको शालिग भत्कायो, शालिग भत्काएको दिनदेखि विरोध, कट्टर विरोध गर्ने मध्येको म एउटा हुँ। मैले कलमले, बोलीले, भाषणले, कामले पृथ्वीनारायण शाहको पृथ्वी जयन्तीमा बिदा दिनुपर्छ। पृथ्वी जयन्ती यति मात्रै मैले भनेको छैन कि पृथ्वीनारायण शाहको जुन संसारको इतिहासलाई हेऱ्यो भने पृथ्वीनारायण शाहको नेपालको जति नोट बन्छ त्यो नोटमा पृथ्वीनारायण शाहको मात्रै फोटो हुनुपर्छ। पहिले राजा छँदाखेरि जो राजा सत्यमा हुन्छ त्यसको फोटो राख्ने चलन, त्यो पनि मैले विरोध गरेको हो। त्यो पृथ्वीनारायण शाहको मात्रै फोटो हुनुपर्छ त्यस बेलादेखि। अहिले पनि नोटमा पृथ्वीनारायण शाहको फोटो हुनुपर्छ, किनभने अमेरिकाको राष्ट्रपतिमा हेऱ्यो भने पहिलो राष्ट्रपतिको फोटो छ, पाकिस्तानमा हेऱ्यो भने पहिलो राष्ट्रपतिको फोटो छ, इन्डियामा यही छिमेकीमा हेर्ने इन्डियामा चाहिँ हेऱ्यो भनेदेखि गान्धीको छ, चिनमा हेऱ्यो भने सायद माओसेतुङको, चिनको मैले याद गरेको छैन माओसे, त्यो संसारभरिमा यो परिपाटी छ।
गान्धीको फोटो।
यो देश बनाउने पहिलो पाकिस्तान बनाउने इन्डियाबाट छुट्याएर लगेको हो, त्यसले बनाएको देश त होइन नि त। त्यसमा पनि राष्ट्रपति त्यहाँको नोटमा चाहिँ जिन्नाको फोटो राखेको छ। अब यो चाहिँ यो अवस्थाबाट हेर्दाखेरि मैले त के पनि भनिरहेको, अहिले पनि भन्छु, बिदा दिनुपर्छ, टुटेका प्रतिमाहरू पुनर्स्थापन गर्नुपर्छ र यसलाई महान राष्ट्रिय दिवसको निमित्त, राष्ट्रिय एकता दिवसको निमित्त यसलाई मान्नुपर्छ। र यसलाई चाहिँ यदि दिँदैन भने लिङ्गदेन अहिले आएका हुन्, अहिले मैले त्यस बेलादेखि नै सुरु गरेको छु, लिङ्गदेन लगायत नेपालका सबै एकजुट भएर एक ठाउँमा आउन्। त यस मानेमा शेरबहादुर पनि नास्तिक हुन्, शेरबहादुर आस्तिक होइनन्। शेरबहादुर पनि यो विश्वको हिँडेको क्रिस्चियन सोसाइटीको प्रभावमा जब अमेरिका, जब गिरिजाप्रसाद प्रो इन्डियन भएर इन्डियाको झन्डा बोकेर हिँड्थे, त्यस बेला यिनी प्रो अमेरिकन भएर अमेरिकाको झन्डा बोकेर हिँड्थे। त्यो अवस्थामा आएपछि अमेरिकाको झन्डा बोक्ने भनेको हिडन मिनिङ, अमेरिकाले बाइबल टाउकोमा हालेर चाहिँ शपथ ग्रहण गर्छन्, यिनीहरूले पनि गीता हाल्दैनन्, बाइबल हाल्छन् र शपथ ग्रहण, मनमा बाइबल राख्यो, हातमा चाहिँ शपथ ग्रहण गर्यो। अब केपी ओली, प्रचण्ड जस्ताहरूले त अब ईश्वरको नाउँमा शपथ लिन्छु भने ईश्वर पनि मान्दैन। अब यो त नेताको त कुरा छोडिदिनु, परमात्माको त कुरा छोडिदिनु, ईश्वर एउटा छ, कसले बनायो त्यसैलाई कसले बनायो, त्यो बनाउनु उसको बाउले बनाएको हो र उसको आमाले बनाएको हो र बनाउन सक्छ र? त्यो ईश्वर छ भन्ने अस्तित्वै नमान्ने मध्ये शेरबहादुर देउवा पनि एउटा त्यस्ता मध्ये हुन्।
तर शेरबहादुरले माओवादीको महाधिवेशनमा भने नि, कहाँ छ एमसिसीमा राष्ट्रघात, कहाँ छ, मैले त देखेकै छैन। म नेपालको प्रधानमन्त्री हुँ, मैले राष्ट्रघात गरौँला नेपालको छोरो भएर?
त्यो ठग्ने, त्यो के, त्यो प्रचण्डबाट सिकेको सापटी लिएको भाषा हो, त्यो ठग्ने भाषा हो। पढाएको छ केपी शेरबहादुर देउवाले, त्यो पढ्ने समय छ, त्यसले पढाएको छ, त्यसले बुझाएको छ, कहाँ छैन भनेर देखाउने, त्यो छैन भनेर एउटा प्रधानमन्त्री भएकोले प्रधानमन्त्रीको हैसियतबाट तल घिरेर मगन्तेको एउटा कुर्सीमा बसेको भाषा हो यो, एउटा तल्लो भरियाको भाषा बोलिरहेछ। त्यो चाहिँ हो भने यदि प्रजातन्त्र मान्ने प्रजातन्त्रको मसियार हो नेपाली काङ्ग्रेस भनेर भन्छ भने निकालो न गजेटमा सही गरेको, उनको मन्त्रीले ज्ञानेन्द्र बहादुरले सही गरेको कापी गजेटमा निकाल न, अनि हामीले भन्छौँ कहाँ पढेको, कहाँनिर छ भनेर हामीले देखाउँछौँ। अहिले अनुवाद भएर निकालेको नेपालीमा अनुवाद भएको नि गलत छ, अङ्ग्रेजीमा भएको नि गलत छ, जे बाहिर ल्याइएको छ त्यो सही गरेको कागजभन्दा फरक छ। अनि गोप्य कुरा एउटा राखेर देशलाई गोप्य राख्ने, नेपाली जनतालाई ढाँट्ने, नेपाली जनतालाई बेइमान गर्ने, सार्वजनिक गर न त्यो सही गरेको कागज। हामी भन्छौँ, हरेक टिचरले भन्छ, हरेक पढेको लेखेको मान्छेले भन्छ।
किन त्यसो बोले शेरबहादुर?
पागलपन, त्यो क्रिस्चियनहरूले अमेरिकाको दासताको पराकाष्ठ, जसरी गिरिजा इन्डियाको दासको पराकाष्ठ हो, जे भन्यो त्यही गर्ने, त्यस्तै अमेरिकाको दासको पराकाष्ठ हो त्यो।
तर बयान हेर्नुहोस् त प्रचण्डको, यो सम्पूर्ण परिवर्तनमा यो संविधान बन्नु, संविधान सभाको चुनाव हुनु, यो सम्पूर्ण परिवर्तनको जिम्मा चाहिँ प्रचण्डजीको हो। प्रचण्डजी नभएको भए यो केही पनि हुन्थेन भनेर त्यहाँ पुरा मुक्त कण्ठले प्रशंसा गरे।
त्यही भए त्यही प्रचण्ड होइन र तिनले चाहिँ त्यो 40 बुँदे प्रस्ताव आउँदाखेरि ती प्रधानमन्त्री थिए, तिनैले यस्ता कुराको पछाडि लाएर साध्यै छैन, प्रजातन्त्रमा कसले के भन्छन् भन्न पाउने छुट छ, यो सुन्न पाउने छुट मलाई छैन, मलाई सुन्ने समय छैन भनेर फाले 40 बुँदेलाई।
अहिले बयान गरे,
अनि बयान गरे होइन, फेरि प्रधानमन्त्री बेला उसले चाहिँ आतङ्क गरे बेला टाउको मूल्य तोकेर चाहिँ यसलाई फाँसी दियो भने यति लाख रुपियाँ दिन्छु भनेर मूल्य तोक्ने पनि यही मान्छे हो।
आज बयान गरे,
यो मूल्य देख्ने मान्छेलाई मार्छु भनेर चाहिँ त्यो चिसापानीमा चाहिँ यसको गाडीले पछाडि पछाडि ल्याएर माओवादीले लखटेको पनि त्यही मान्छे हो।
बमपट गर्यो।
भने यस्ता मान्छेको विश्वास गरेर यस्ता मान्छेले भन्यो भनेर तपाईँहरूले मिडियामा ल्याएर त्यो मान्छेलाई राइट माइन्ड भनेर प्रचार गर्नु गलत कुरा हो। नेपाली जनतालाई गलत सन्देश जान्छ, जम्मै गलत हुन्, यो देशलाई देशद्रोही हुन्, यिनीहरू देशको लागि आघात गरेका हुन्।
भनेपछि यी सबै गलत हुन्।
सत्य बोल्ने चाहिँ व्यक्तिलाई मैले खोज्छु। नेपालको प्रधानमन्त्री सत्य बोल्ने चाहिन्छ, वैदिक संस्कारको चाहिन्छ, धर्म संस्कृति मान्ने चाहिन्छ, नीतिवान पाइन्छ, चरित्रवान चाहिन्छ, एकदम आदर्श चाहिन्छ, कसैलाई पक्षपात नगर्ने चाहिन्छ, जातिवाद नमान्ने चाहिन्छ, परिवारवाद नमान्ने चाहिन्छ।
को हो त त्यो?
निष्पक्ष त्यो चाहिँ कोही चाहिँ सत्तामा अहिले पार्टीको सदस्य लिएको मैले देखेको छैन, सत्तामा बसेपछि थाहा पाउने हो, देखेको छैन। त्यसैले यो व्यवस्थै हुन्न, यो पद्धति नै नेपालको लागि ठिक छैन। यो पद्धतिलाई फेरेर यस्ता देउवा जस्ता गलत काम गर्ने प्रचण्ड जस्ता, केपी ओली जस्ता, यी जति चाहिँ भए जिउँदा भएका जति प्रधानमन्त्री माधव नेपाल जस्ता यी पागलपनका भारी बोकेर हिँड्ने बाबुराम जस्ता यस्ता मान्छेले देश बर्बाद गर्ने बाहेक अर्को केही कामै गर्दैनन्। देशमा हित हुने काम गर्न जानेकै छैनन्, काम गर्ने सिपै छैन, ढङ्गै छैन, विचारै छैन। यिनीहरू जम्मै कि रहका एजेन्ट हुन् कि यी पैसा दिने क्रिस्चियनका एजेन्ट हुन्। तिनीहरूको एजेन्ट देश बाहिर यिनीहरूलाई निकाल्न जरुरी छ।
अब आशा यिनीहरूमा नभएपछि कमल थापाले नेतृत्व गरेको राप्रपामा मान्छेको आशा थियो, अहिले लिङ्गदेन आएका छन् नेतृत्वमा। कमल थापाले उद्घोष गरिसके लिङ्गदेनसँग लगभग सँगै बस्न नसक्ने खालको, र यही पुस 27 गते पृथ्वी जयन्तीको अवसर पारेर उनी नयाँ पार्टी घोषणा गर्ने तयारीमा छन् भन्ने कुरा सार्वजनिक सञ्चार माध्यममा आइसक्यो। अब राजा नबोक्ने, हिन्दू राष्ट्र मात्रै बोक्ने, हिन्दू धर्म मात्रै बोकेर कमल थापा नयाँ पार्टी बनाउँदैछन् के भन्नुहुन्छ कमल थापा?
त्यो इन्डियाको रहको पैसा, इन्डियामा चाहिँ एउटा पार्टी खुलिया छ इन्डियामा, त्यो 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 विचारधाराको विश्व हिन्दू परिषद भनेर नाउँ राखेको छ त्यसले, विश्व हिन्दू महासङ्घ अब त्यही लाइनमा हो।
कमल थापा त्यही लाइनमा जान खोजे हुन्।
त्यसले पैसा दिएछ, त्योसँग धेरै पैसा छ। इन्डियन पुँजीपति कालाबजारिया गरेर इन्डियाको चाहिँ स्रोत देखाउन नसकेको सम्पत्ति भएका मान्छेहरूले त्यो चलाएका छन्। अब त्यो अहिले त्यसबाट गयो भने भोलि मिसनरीमा पुग्नु, मिसनरी किनभने कमल थापाले मिसनरीको पैसा खाएका छन्, तर त्यो प्रचण्ड मार्फत खाएका छन्। अब कमल थापा आफै सोझै लिने बाटोमा जान खोजेका छन्। त्यो गए भने त्यो गए जाउन्, त्यो त्यो त्यसमा केही ऊ छैन। तर नेपालमा त्यो राजनीति नेपालमा नगरेर अन्यत्रै कहीँ गएर गरे हुन्थ्यो।
अब म अन्तिममा छु। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाको पत्नी आरजु देउवा भारत भ्रमणमा छिन्। शेरबहादुर देउवा पनि सुनिन्छ चाँडै भारतको भ्रमण गर्दैछन् प्रधानमन्त्रीको हिसाबले। उनी गुजरात हुँदै दिल्लीसम्म पुग्ने भन्ने कुरा सार्वजनिक भएको छ। आरजु देउवा त्योभन्दा अगावै गएर त्यहाँका भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख विजय चौथाइवालेसँग भेटघाट गरेको फोटो पनि सार्वजनिक भयो। त्यसको अर्थ के हुनसक्छ? त्यो अर्थपूर्ण भ्रमण छ भनिएको छ। प्रधानमन्त्रीको पत्नीले त्यहाँ गएर त्यहाँको प्रमुख सत्तारूढ दलको विदेश विभागको प्रमुखसँग भेट गर्नु चाहन्चुने कुरा छैन, त्यो के हुनसक्छ? र यही बेला नेपालका प्रधान सेनापति प्रभुराम शर्मा पनि भारत भ्रमणमा अथवा भारतमा औषधि उपचार गर्न गएको भनिएको छ। के हो औषधि उपचारको मेसो पनि थाहा छैन, बिरामी पनि थाहा छैन, अकस्मात बिरामी भएर उपचार गर्न गएको भन्ने कुरा आएको छ। यी दुईटाको भ्रमणले अथवा त्यो भारत जवाईले के अर्थ राख्छ?
अब आरजु देउवालाई इन्डियाले सोनिया गान्धी, नेपालको सोनिया गान्धीको रूपमा हेरेको छ है। यो शेरबहादुर देउवाभन्दा बढी चलाक छ, बढी बुद्धि भएको छ, बढी तार्किक छ भन्ने हिसाबले हेरेको छ।
त्यसकारण शेरबहादुरले के गर्ने भन्ने कुरा इन्डियाले यो गर भनेर गिरिजालाई भन्नुभन्दा पहिले इन्डियाले आर्जुलाई भनेर यो गराऊ भन्ने वातावरण ल्याएको छ। अब त्यो वातावरणको मिलाउनको निमित्त योभन्दा अगाडि अब भाइ बनाएर इन्डियाको त्यो भाजपाको एकजना चौथाइवालालाई राखी पनि बाँधेकी हुन्।
त्यही चौथाइवाले
अब उनी त्यस्तो चटिकी काम गर्न सिपालु छन्, पढे लेखेको पनि हुन्। आर्जु देउवा शेरबहादुरभन्दा बौद्धिक हिसाबले अथवा शैक्षिक हिसाबले पनि धेरै चतुर छन्। त्यो हिसाबले इन्डियाले देउवालाई समातेर देउवालाई काम गराउनुभन्दा, किनभने देउवासँग जुन बेला देउवा प्रो अमेरिकन पार्टीको नेता थियो त्यस बेला प्रधानमन्त्री भएर इन्डिया गएको बेलामा उनले चाहिँ इन्डियालाई एकचोटि दत्कारेका छन्। शेरबहादुर देउवाले इन्डियालाई भनेका छन् कि हामी स्वतन्त्र सार्वभौम मुलुक हो, इन्डियाले भनेकै बन्दुक हामीले किन्दैनौँ। उनी बन्दुक किन्न युरोप जाँदा अमेरिका जाँदा बेल्जियमबाट किन्ने बेलामा उनले भनेर इन्डिया स्वतन्त्र सार्वभौम राजा वीरेन्द्रले भनेकै भाषा उनले बोलेका छन् कि हामीले इन्डियाबाट किन्नुपर्छ भन्ने छैन, स्वतन्त्र मुलुक सार्वभौम, जहाँ सस्तो पार्छ उनले भने जहाँ सस्तो पाइन्छ जहाँ गतिलो पाइन्छ त्यहीँबाट किन्छौँ, हाम्रो व्यापार पनि जहाँ बढी नाफा आउँछ त्यहीँसँग व्यापार गर्छौँ भनेर इन्डियामा बोलेका छन्।
बेल्जियमबाट किनेको,
फेरि इन्डियामा गिरिजा जस्तो होस् भनेर इन्डियाले चाहेछ, शेरबहादुर देउवाले त्यस्तै नबोलोस् भनेर यो अङ्कुश लगाउनको लागि आर्जु देउवालाई इन्डियाले
ए शेरबहादुर देउवालाई लगाम लगाउन आर्जु देउवालाई बोलायो भारतले।
बोलाएको छ।
अनि प्रभुराम शर्मा चाहिँ सेनापति औषधि उपचार गर्न गएको भन्ने छ।
मलाई त्यो त थाहा छैन, मलाई त्यो उनी गएको पनि थाहा छैन, किन गएको पनि थाहा छैन। अब यो तपाईँले भनेर अथवा मिडियामा आएको कुराबाट मात्र मैले थाहा पाएको हो। तर इन्डियाका पाँचवटा राजदूतले इन्डियामा लेखेका आर्टिकलहरू लेखे नेपाल हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अवस्थामा इन्डिया पाँचवटा नेपालमा बसेका पाँचवटा राजदूतले इन्डियामा आर्टिकल लेखेका छन्। त्यो पाँचवटा राजदूतमा नेपालमा चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ, हिन्दू राजालाई पनि पुनर्स्थापन, चारवटाले राजालाई पुनर्स्थापन गर्नुपर्छ भन्ने छ, एउटाले हिन्दू राष्ट्र मात्रै पुनर्स्थापन गरे पनि पुग्छ भन्ने छ। त्यसमा चाहिँ केपी ओलीलाई हामीले मनाइसकेका छौँ, केपी ओलीबाट यो मानिसकेका छ भन्ने कुरा पनि भनेका छन्। अब त्यो भन्ने कुरामा यदि प्रभु रामलाई त्यहाँ बोलाएको छ र यो कुरा चाहिँ त हो भने सेनाले गर्नुपर्ने भूमिका त्यो कामको लागि के के हुनसक्छ, त्यो इन्स्ट्रक्सन दिन बोलाएको हुनसक्छ,
ए हिन्दू राष्ट्र र राजा फर्काउने कुरामा इन्स्ट्रक्सन दिनलाई बोलाएको हुनसक्छ।
कुरामा बोलाएको हुनसक्छ। मेरो अनुमान चाहिँ यदि पुरानो इतिहासलाई कोट्याएर हेऱ्यो भने त्यो सम्भव छ।
हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद यहाँलाई पनि।